साथीहरू, रामले जो जोसँग बदला लिनुपर्ने थियो सबैसँग बदला लिइसकेका छन्। विक्कीलाई मारिदिए, विशाललाई मारिदिए, अहिले दुर्गा आमा, सुर्ती र मालतीको आँखो फुटाइदिन भ्याएका छन्। तर पछिल्लो समय मुना, कमला र सुशीलाले आफूलाई इमोसनल्ली रूपमा कन्ट्रोल गर्न नसक्दा यति बेला राम जेल जानु परेको छ। के साँच्चै नै प्रहरीहरूले रामलाई जेलमा लगेर हाल्लान् त? त्यो राम नै हो भनेर प्रहरीहरूले पत्ता लाउलान् त? यो विषयमा अब हामी चर्चा गर्नेछौँ। यदि तपाईँ पनि राम चाहिँ फस्न हुँदैन भन्ने पक्षमा हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा तपाईँको आफ्नो नाम चाहिँ लेख्न भने नभुल्नुहोला। साथीहरू, जब प्रहरीले रामलाई एरेस्ट गर्यो त्यो बेला रूपा र अन्य चेलीहरू त्यो कुटीमा थिएनन्, भनेपछि उनीहरू बाहिर गएका थिए। अब कुनै पनि हालतमा रूपा र अन्य चेलीहरूले रामलाई जेल लान भने दिनेवाला छैनन्। बीच बाटोमै उनीहरूले आक्रमण गरेर हुन्छ या के गरेर हुन्छ त्यहीँ छुटाउनेछन्, त्यहीँबाट भगाउनेछन्। र रामले पनि आफ्नो रूपलाई परिवर्तन गरेर अब रामले चाहिँ फेरि पनि आफ्नै परिवारलाई सम्हालेर बस्नेछन् भन्ने कुराको हामीले सहजै अनुमान लगाउन सक्छौँ। राम चाहिँ कुनै पनि हालतमा फस्न हुँदैन, किनभने रामले अहिलेसम्म ती कानुनले हेर्छ, कानुनले नै सजाय दिन्छ भन्दाखेरि अहिलेसम्म दुःख पाउनु परेको थियो, अहिलेसम्म कष्ट खेपिरहनु परेको थियो। एकपटक थुनायो, फेरि पावर पैसा देखेपछि छोडिदिइहाल्ने, अनि यो पटक भने रामले एकदमै राम्रो सजाय दिएका छन्। तर साथीहरू, मलाई चाहिँ लाग्छ अझै पनि दुर्गा आमा, सुर्ती र मालतीलाई सजाय पुगेको छैन। यिनीहरू अहिले पनि कमला र मुनाको बिहे गराउन लागि परेका छन्। दबाब दिएर हामीले रामलाई अपहरण गरेर राखेका छौँ, यदि तैँले बिहा गर्न मान्नेस् भने रामलाई जे पनि गरिदिन्छौँ भनेर यति बेला चाहिँ उनीहरूले फेरि पनि कमला र मुनासँग चाहिँ भावनात्मक रूपमा खेलवाड गरिरहेका छन्, खेलिरहेका छन्। र अघिल्लो एपिसोडमा त्यो प्रहरीले छानबिन गर्न आउँदाखेरि कमला र मुनाले त कुरो नफुत्काउने भनेर बसेका थिए, तर सुशीलाले कुरो फुत्काइदिइहालिन्। हो, त्यो भएको भएर यति बेला चाहिँ राम पक्राउमा परेका छन्। तर आशा छ रामलाई प्रहरीले लाँदै गर्दाखेरि रूपा र अन्य चेलीहरूले चाहिँ रामलाई छुटाउनेछन् र अब आउने एपिसोड चाहिँ एकदमै बवाल हुनेवाला छ। त्यो भिडियो पनि हेर्न नछुटाउनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। सधैँ यस्तै माया गरिदिइराख्नु होला। नमस्कार।